म आए बिरधन थापा, मेरो डेली भ्लगमा हजुरहरूलाई स्वागत छ। यति भन्दै मेरो भ्लग यहीँ स्टार्ट गर्न चाहन्छु। म चाहिँ आज कहीँ गएन, दिनभरि गरेर बसिराखेको। पानी पऱ्यो पऱ्यो, अलिअलि यताउता काम त थियो, काम थोरै यताउता गरेर आयो। पानी परेको परेको हुनाले कामसाम रोकियो। त्यसपछि आएर टक्क बसेको। अहिले कति बज्यो? 6 बज्न लागिसकेको छ। घरमा बस्दा बस्दा कहीँ जाने, अहिले पानी सुकेको छ। यसो साथीलाई फोन गर्न लाग्छु। साथीले फोन उठाएर अब भेटघाट कुरा गर्ने भयो भने टक्क चियासिया खान जाने कि भन्ने सोचिरहेको छु। म त अहिले त ओछ्यानमै छु, आनन्द छ, बिस्तारमा पढिरहेको छु होइन।
पानी रोक्यो बल्ल, मौसम क्या राम्रो देख्यो, त्यो डाँडा कस्तो दामी देख्यो, त्यो भ्यू होइन त, कस्तो दामी देख्यो क्या, कस्तो बवाल देखेको छ है, कस्तो दामी देखेको छ है। हाम्रो जस नेचुरली भ्यू चाहिँ दामी नै हुने, त्यो डाँडा पनि कस्तो दामी देखेको है। त्यो बादलमा हामी सुर्र उड्न पाएको कस्तो हुन्थ्यो होला, दामी हुन्थ्यो होला। बाख्रा काटेको भन्ने सुनेको थिएँ गाइस। अब म चाहिँ यहाँ माथि चढ्न लागेको गाइस। यो सब यो कुकुर खतरा छ क्या, यो कुकुर मलाई कुकुरले टोक्ला भनेर डर लाग्छ यार। म त बल्ल बल्ल मौसम पनि क्या क्लियर भएको छ है। ओ हिरो, ओ मिजो मासु छ त? हाँ? खै मम्मीलाई एकछिन बोलाउ त। यस्तो दामी देखेको है भ्यूहरू चाहिँ राम्रो ठिकै थियो, तर सबभन्दा दामी त डाँडा देखेको यो बगेन। हामीलाई नि हो, हामीलाई नि हो मिजो। कुकुर फेरि खतरा छ गाइस, यसले त टोक्दैन नि त, डर डेन्जर छ कुकुर। ओए मासु ल्याइदियो यार, ल बाख्राको मासु यार, बाख्राको मासु खाने हो। मैले टी सर्ट नै लगाएन गाइस। अब के गर्ने हेर्नुहोस्, दिनभरि रातभरि पानी पऱ्यो, त्यही भएर अब कतै जानलाई पनि मनै लागेन, घरभित्रै बसेँ। यो आज अब बाख्रा बोकाको मासुमा टक्क मजाले बनाएर खादियो, दाँत कुड तिखार्न पऱ्यो अनि
चाप गरेर भात खाइदियो नि। काइतो त ओ नाचिदिन्छु म त।
ओइ अन्त काले, कालेको छोरा अन्त काले, यता आइज, त्यो बल आन। ए बल कता?
दाँत कुड तिखार्न पऱ्यो अनि चाप गरेर भात खाइदियो नि। काइतो त ओ नाचिदिन्छु म त।
ओइ अन्त काले, कालेको छोरा अन्त काले, यता आइज, त्यो बल आन। ए बल कता? केरा बोटहरू पनि खतरा देखिरहेको छ पुरा।
मासु चाहिँ तल घर लिएर गएर पठाइदिएको छ। अनि तल घरमा गएर काकीले बनाउँछ कि यही साथी गएर बनाउँछ। अनि हामी दुईजना चाहिँ अनि त्यसपछि चाहिँ अनि बेलुका आएर मासु गरेर काट्यो। मेरो फेभरेट मासु, मेरो फेभरेट मासु गएर चपाएर खाने हो। बोकाको मासु 1 किलो लिएर गएको, गएर चपाएर खाने हो। अहिले हामी रुममा छौँ। अहिले एकछिनपछि टक्क तल जान्छ। म जान्छु कि जान्न, म त जान्छु कि जान्न। र अहिले एकछिनपछि थाहा हुन्छ म जान्छु कि जान्न भनेर। म चाहिँ साथीलाई फोन हान्छु, साथीले फोन उठायो भने चाहिँ बजारतिर नै पुग्न सक्छु, म कता पुग्न सक्छु मलाई थाहा छैन।
अब त्यसले उठाएन भने हामी घरमै हुन्छौँ, कहीँ जान्नौँ। राति हुन लागिसक्यो गाइस, त्यो भएर बत्ती बालेको 3 मिनट भयो। मैले भ्लग पनि आज त 6 बजेबाट स्टार्ट गरेको। दिनैभरि पानी परेको भएर किन लाइट बालिदिएको क्या? लाइट नबालिदिएको न। कस्ता ए अलिक उज्यालो दिएको झन्। म त कति नराम्रो छु है, हेर्नु त गाइस, कति नराम्रो कपाल, कहिले यस्तो कहिले उस्तो, मुख हेर्नु न, कहिले यस्तो कहिले यस्तो कहिले यस्तो कहिले के हो यार, खोल्दै ए कहिले यस्तो अनेक नाटक गरिदिने है। साइको लाग्छ यार म त आफैलाई आफूलाई देखेर। गाइस, हामी होइन मासु सासु टक्क पकाएर राखेछ काकीले। अनि हामी चाहिँ म र मेरो साथी गएर लिएर आएर अब टक्क हामी चाहिँ खान लागेको के। ल गाइस, म चाहिँ मासु खान्छु है। बोका।
बोका मासु र बोकै कराइदिएला नि गाइस। दाँत त उता छु मैले खानालाई मासु र भात। मिठै पकाएर छ। यो गाभो पनि छ है, गाभो नि। तर के गर्ने गाइस, गाह्रो छ। ल गाइस, म चाहिँ अब तपाईँहरू पनि खानुहुन्थ्यो होला बोका मासु है। यतै नजिक नजिकतिरको भए म तपाईँहरूलाई खाना दिन्थेँ। जे झरी परिरहेको छ, झरी परिरहेको छ, झरी बनाइयो। बोका मासु खाएर ज्यान तातिन्छ नि त। अब यति भन्दै अब भात खान्छु है म है। हात चरायो गाइस, मेरो हात चरायो गाइस, हेर्नु त हात अलिकति काटेको क्या यहाँनिर, हेर्नु त, हेर्नु त हातहरू सब काटेको छ हेर्नु। हात चरायो। म भात खान्छु तर। ल, म खान खान्छु है पहिला है गाइस है। कागतीमा छ निम्बु, निम्बु। निम्बुले कस्तो का ल ल आलुमा एकछिन भेट्यो भात खाएर।
पेट पनि बहुत मजा आया। बोकाको मासुसँग मजाले खाएको आनन्द आयो मलाई। यस्तरी तानेको मैले गडाक गडाक, मेरो दाँत चाहिँ कस्तो उडाएको थियो भने र गडाक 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 चबाएर खाएको। तर के गर्ने, कागती हालेको भएर दाँत एकै दाँत कुदेको मेरो के। बोकाको मासु खाएको आज। जस पानी र परेको परे भयो। अनि जस हामीलाई जस चिसो महिना जाडो महिना नभए पनि पानी धेरै परेको भएर बोकाको मासु खाँदा चाहिँ अलिक शरीर टाटो भएन। अब गुमुक्क रातो सुत्ने बेला नै आउनु लाग्यो। त्यस मजाले खायो बोकाको मासु।
अब आज राति सपना नि बोकाहरू फेरि
ब्या, ब्या, ब्या
गरेर हाल्ला नि फेरि पछाडि ढाडमा सिङले यस्तो क्वाच क्वाच,
मलाई किन खाइस्, मलाई किन खाइस् भनेर। अनि म त भन्छु, हेर बाबु, मैले तिमीलाई खाएको होइन, तिम्रो मासु मात्रै खाएको हो भनेर भनिदिन्छु त्यसलाई, सपनामा आयो भने त्यसलाई।
है। अब यति भन्दै चाहिँ हामी चाहिँ गाइस होइन, दुईजना मिलेर गाउँखानी कता खेल्न लागेको के। जस धेरै होइन, तिनवटा मात्रै क्वेसन सोध्ने हो, यसले एन्सर दिन सक्छ सक्दैन, सकेन भने पाँच थप्पड गालामा हान्ने भनेर हामीले रुल्स बनायो। अनि यसले सक्यो भने मैले पाँच थप्पड हान्छु, मैले ढ्याप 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 पाँच होइन। अब यसले सक्यो भने म एक थप्पड हान्छु। बेसरी चाहिँ होइन, ठिक्क है। है ल है, तिमीले मिलायो भने मलाई एक थप्पड हान्नु पर्छ, ठिक्क। फेरि बेसरी हान्नु पर्ने, फेरि तिमीले मिलायो भने त मैले तिमीलाई फेरि भ्याच कि भ्याच हान्छु दुई तिन थप्पड। ल यति भन्दै ल स्टार्ट गरौँ है। हिँड्दैछ पाइला मेट्दैछ भने के हो?
डुङ्गा।
यामा मिलायो, मैले पो थप्पड खानु भएका हो, बाप रे बाप। अनि लहरा तान्दा पहरा थर्किन्छ भने के हो?
के रे?
लहरा तान्दा पहरा थर्किन्छ।
के रे आएको?
यो चाहिँ मिलेन। ल अझै म भन्छु है, ल। लहरा तान्दा पहरा थर्किन्छ, के हो?
खै के रे, म बिर्स्यो।
ल। अब यो चाहिँ तैँले भेट्यो, भेट्यो। ल, तिनवटा भनेको तैँले बिच, अनि यति सानोदेखि यत्रो ठुलोसम्म हुन्छ, टोक्दामा पिरो हुन्छ।
खुर्सानी।
यो चाहिँ मिलायो। अब यसले एक मिलाएन, के गर्नु त गाइस, मेरो जित भयो। अब यसले एक थप्पड खान पर्ने भयो। थप्पड खानु। ला, धेरै त हिर्काउनु भएन है, बिचरा फेरि बच्चा छ। रोयो भने टेन्सन हो, उसो त रुनु खोज्छ। ऊ रोइसक्यो, एक ठाउँमा हान्दिएको रोइदिरहेको क्या। अब कस्तो लहरा तान्दा पहरा थर्किन्छ भनेको नि के भन्छ रे गाइस, तपाईँहरू कमेन्टमा भनिदिनु होला।
ए,
ल, बल्ल भन्यो। ल गाइस, हाम्रो तिनटै थियो, के अरे क्वेसन त्यो तिनटै थियो। अब एन्सर यसले मिलाउनु त मिलायो, पछि आएर मिलायो कि एउटा चाहिँ। अनि तर के एक थप्पड पिट्टा चाहिँ खायो, धेरै पावर त किन हान्नु र है। धेरै पावर हान्दाखेरि भोलि ग्रह दशा लगाएर अनेक हुन सक्छ होइन। अब त्यही हो, सो केही छैन। अब हामी पनि सुत्छौँ, अब भोलि भेटौँ। Good night. Morning guys, morning. हिजो गाउँखाने कथा खेलेको होइन, त्यसमा साथीले दुईवटा एन्सर मिलायो, एउटा मिलाएको थिएन होइन, मेरो जित भएको थियो। जो एन्सर मिलाउँदा त्यसले पछि एउटा मिलाएको, तिनटै मिलाएको, तिनवटा मिलायो अनि प्रश्न सोद्धाखेरि एउटा बिगारेपछि जित त मेरै भयो होइन। अनि त्यसपछि त्यही नै रमाइलो भएको थियो। अनि त्यही हो गाइस, भर्खर उठेको। म त भर्खर उठेको गाइस, उठेर अब एकछिन फ्रेस स्रेस हुन पऱ्यो, दाँत साँत माझ्न पऱ्यो, मुख सुख धुन पऱ्यो, त्यसपछि चिया सिया खानु पऱ्यो। चिया त म खासै खासै खाँदिनँ, चिया भन्दा पनि पानी खानु पऱ्यो होइन। त्यही हो। आज चितवनतिर जाने भन्ने सोच बनाएको छौँ, हस्पिटल जान छ म्याडमसँग। अब गयो भने हामी त्यतै चितवनतिर पनि भेट्नेछौँ होइन। त्यही हो, अब यति भए त्यही भए उठेर मुख सुख धुन्छु अब।
नदिया।
मेरो साथी चाहिँ उठेर नै फ्रेस भएर नै आइसक्यो है। तिमी फ्रेस भएर नै आइसक्यो है। अब एउटा हामी कथा खेल्नुपर्छ।
खेल्दिनँ।
रामी डाँडाको भिरबाट राईको राको लडेर मऱ्यो भन्नु पऱ्यो तिमीले त। के तिमी भन, म भन्छु, छिटो छिटो भन न। नखेल्ने दियो। हिजो यसले हाऱ्यो नि त मसित, त्यही भएर। अहिले नखेल्ने के भएर पछि खेलाउँला नि यसलाई है। ल म जान्छु कि अब फ्रेस हुनलाई। मुखसुख पनि धोइयो, दाँत सात माझियो, चिया सिया पनि खाइयो। अब टक्क फ्रेस भएर हामी चाहिँ तलहरू जाँदैछौँ गाइस। तलहरू गएर टक्क के के हुन्छ त्यो खाम्ला अथवा पानी भने नि खाम्ला है। ल गाइस, म चाहिँ यति भन्दै चाहिँ होइन, टक्क अब तलहरू जाँदैछु। तलहरू गएर टक्क बजारमा गएर यो मोबाइल के भयो भनेर देखाउन जान लाग्यो। यो मम्मीको फोन चार्ज हुँदैन, यताउता स्पिकर सिस्पिकरको समस्या आयो, यताउता के के भनिरहेको थियो। त्यो भएर म चाहिँ अब यसो जान लाग्यो, गएर यसो चेकआउट गर्न पर्यो। अहिले चाहिँ म रोड काट्न लाग्छु। जस अब गीत सित नि रेकर्ड गर्छु, हल्का फुल्का भिडियो सिडियो पनि गरिरहेको छु। अब त्यो युट्युबमा हाल्ने बेला तपाईँहरू सबैजनालाई थाहा भइहाल्छ, तपाईँहरू सबैजनाले हेर्न नि सक्नुहुन्छ। यति भन्दै अब के भन्नु, यतिकै बसिरहेको छु अहिले चाहिँ म। त्यहाँ अङ्कल आउँदैछ। कताबाट अङ्कल? अङ्कल कामतिर? अङ्कल के बनाउनु लारे भन्नु त? ए घर बनाउनु लारे रोयल होममा, त्यो भर्याङ सऱ्याङको काम भइरह, त्यही भएर। फाइनल्ली हामी तल घर पनि आइसक्यौँ। अहिले बस्दैछौँ एकछिन हावा खाँदै, अस्ति बनाएर ल्याएको पङ्खाको हावा खाँदैछौँ एकछिन आनन्द सुकुल भएर बस्छौँ। मैले आहा कुल कस्तो मजा आउँछ है, आहा कस्तो चिसो हावा खान पाउँदा त कस्तो मजा आउँछ। तर पानी परेको परेछ, घाम त लागेको छैन, तर जे भयो भने आनन्द आउने क्या, मजा आउने क्या है। के साथी?
घुम्न जान्ला।
ल गाइस, साथी चाहिँ घुम्न जान लागेको छ यहाँबाट। ल त्यही गाइस, अहिले एकछिन जानेछौँ बजार जाने भनेको मोबाइल पसलमा। आज अब अहिले जाने किनभने अहिले नजाने भयो, अब भोलि पर्सितिर भोलितिर जाने कि बेलुकातिर जाने हुन्छ, अहिले चाहिँ नजाने भयो। यसो 4-5 दिन भयो यार गाइस, मौसम पनि के। हामी चाहिँ अहिले गाडी रोकेर गाडी चढेर आपटारी आउन लागिसक्यौँ चितवन। अहिले यहाँ तेल सकेर तेल हाल्दैछौँ।
बेसी त भएन।
बस पनि त्यस्तो खतरा परेन चाहिँ ठिकै ठिकै, मान्छे छैन, खाली खाली छ।
बाबु नि
फाइनली गाइस हामी चाहिँ मौलाकाली हस्पिटल आइसक्यौँ। मौलाकाली हस्पिटलनिर नै आइसक्यौँ। ल आइपुग्यो हामी हस्पिटलमा।
आज बोलाउनु भएको फलोअपको लागि।
फलोअप भन्दा नि त्यो मुटुको ढकढकी चेक गर्ने हो क्या, धड्कन।
ए फेरि लिभर ड्युटी गर्न आउनु भएको हो?
फलोअप भन्दा नि ग्लुकोज किनेको हामीले, ग्लुकोज किनेर अब हामी यहाँबाट जान लागेको। ल हामी चाहिँ माथि जान लागेको, त्यहाँ अब ग्लुकोज पनि किन्यो, अनि त्यहाँ गएर सिस्टमहरूलाई सोध्नु पऱ्यो। यहाँ सोध्न दिदी यो ग्लुकोज लिएर आएको छ। वाह बस बस हस्पिटल आइपुग्यो। ल चटपट खान आएको हामी चाहिँ, चटपट बनाइदिनु न
यहीँ छ।
50 रुपियाँको। अनि पानी दिनु न बरु गिलासमा पानी खाम, पानी दिनु कि गिलासमा?
गिलासमा।
दुईवटा गिलासमा के हुन्छ है? तैँले पानी खानु त हुन्छ होला नि त, के हुन्न नि खानु?
पानी होला नि।
ल हामीले अर्डर गरेको चटपट पनि आयो। अब चटपट चटपट खाने हो गाइस।
नुन।
एउटा खाना हुँदैन क्या अरे, हस्पिटल चेकअप गर्नु छ, त्यही भएर खाना केही पनि हुन्न भने यहाँ, त्यही भएर अब खैनीको चटपट खान्छौँ हामीले। अहिले यता चितवनको चटपट ट्राई गर्न चाहिँ कस्तो हुन्छ।
ल्याउनु पर्छ नि त, त्यति बाँकी चाहिँ फेरि त्यो भोलिसित सुक्यो, त्यही बेला चलायो चलायो।
ल चटपट पनि खाइभ्यायौँ, बिन्दास पारेर क्या। जस चितवनको नि चटपट मिठै हुँदो रहेछ। हाम्रो खैरेनीको जस तरिका फरक फरक होइन, चटपट मिठै हुँदो रहेछ भन्ने कुरा। त्यही भर्खरै ब्लड चेक गरेर आयौँ होइन। अब डक्टर आएपछि फुल एकचोटि चेकअप हुन्छ, त्यो बच्चाको ढुकढुकी हेर्ने क्या, त्यसपछि अनि के कसो रिपोर्ट आउँछ अनि सबै काम गरी भ्याएर यहाँबाट फरार हुने हो घरतिर। ल त्यही हो, हामी डक्टरको कुरामा छौँ। पालो आयो आयो आयो, बोलायो बोलायो, अब जाने हो गाइस। ल फाइनल गाइस, नानीहरूको उस हेर्दैछौँ हामीले, हेर्न सक्नुहुन्छ कस्तो दामी त्यो। र फाइनली हामीले नानीको मुटुको ढुकढुकी पनि हेऱ्यौँ, डक्टरले राम्रो छ भने होइन। तपाईँ सबैजनाले हेर्न सक्नु भइहाल्यो, मैले त्यहाँ भिडियो नै गरेर हालेको थिएँ, देखाइदिएको थिएँ। अझै रिपोर्टहरू आउनु बाँकी छ, अब रिपोर्ट सिपोर्ट आउँछ, के के आउँछ, अनि त्यसपछि हामी जानेछौँ।
सोध्नु त, डक्टर अपरेसनमा जानुहुन्छ।
यहाँ ब्लड चेकको नि रिपोर्ट आइहाल्यो। अब हामी यहाँबाट सिधा जान्छौँ, गएर कता हुन्छ त्यता चेकअप गर्छ। अब हाम्रो अलिकति काम बाँकी छ यहाँ, अब सब सोधपुछ गरेर त्यसपछि हामी घरतर्फ लाग्नेछौँ। हाम्रो काम पनि भ्याउन लाग्यो, भ्याउन लाग्यो भनेर हतार गरेको एउटा काम छुटेछ, झन् 1 घन्टा लाग्ने भयो यार। अघि नै भइसकेर अहिले त हिँड्न सक्ने घर हिँडिसक्थ्यौँ होला हामी गाइस, अझै 1 घन्टा कुर्नुपर्ने भयो यार। रिपोर्ट आउनलाई 1 घन्टा लाग्छ भन्थ्यो, त्यही भएर हामी चाहिँ खाजा खान आएको। यहाँ एकछिन भोक लागेर उसलाई खाजा हामीले मगाएको छौँ, रोटी र तरकारी 110 रुपियाँ प्लेट। अब बन्दैछ, अब एकछिनमा आउँछ अनि टक्क खाजा खानेछौँ, अनि गएर रिपोर्ट सिपोर्ट लिनेछौँ। ल यही नै हो है, 110को रोटी तरकारी हेर्न सक्नुहुन्छ। ल फाइनली हाम्रो काम चाहिँ भ्याएर अब हामी चाहिँ होइन यहाँबाट जान लागेको हस्पिटलबाट। अब त्यही हो गाइस, अब सिधै जानेछौँ। यहाँबाट चाहिँ अब हाम्रो घर जाने मेन बस पार्कमा गएर गाडी चढेर अनि जानेछौँ हामी। यहाँबाट पनि हिँड्यौँ। चाहिँ पोखरा बस पार्क आइपुग्यौँ। अब यहाँबाट गाडी चढेर घर जानको लागि तरकारी किन्ने रे क्या, के के किन्ने भने तरकारी देख्नुहुन्न यार, तरकारी किन्ने भन्छ यार। ल ल किन्न त के के किन्ने हो, तरकारी सरकारी नै किनिहाल्यौँ। अब यति भन्दै हामी दुईजना चाहिँ म्याजिकमा जान लाग्यो, घरै म्याजिकमा जान लाग्यो। अब म्याजिक पनि उता 1700को रहेछ, हामी झन् ढाप्टर होइन, जे भए पनि त्यही हो, ढाप्टरबाट 10 मिनट लाग्छ 1700 पुग्नलाई। छिमेकी गाडी भेटाएको छ, अब यसमै जान पर्ला। ल है त गाइस, हामी घर जाँदैछौँ है, गाडी हिँडिसक्यो। ल मुनि बजार कट्यौँ हामी, हामी खैरेनी बजार नै आइपुग्यौँ गाडी। खैरेनी बजारको चोकमा अब यहाँबाट पनि जान लाग्यौँ। त गाई चाहिँ हामी राम्रोसँग घर आइपुग्यौँ है, चेकअप गरिएर रिपोर्टहरू नर्मली आयो, सबै ठिक छ भन्ने कुराहरू गरेको थियो डक्टरले होइन। त्यही नै हो, जे होस् घर पनि आइसक्यौँ। अब जस लुगा फेरेको हो, अब नुहाइ धुवाइ गर्न लागेको हो। यति भन्दै मेरो भिडियो म यहीँ इन्ड गर्न चाहन्छु होइन। हजुरहरूलाई भिडियो हेरेर के कस्तो लाग्छ मलाई कमेन्टमा भन्न सक्नुहुन्छ होइन। जो जतिले मेरो भिडियो हेर्नुहुन्छ नि हजुरहरू सबैलाई मेरो मनैदेखिबाट माया छ है, हजुर है, माया छ है, एकदम धेरै माया छ होइन। तपाईँहरूको साथ सपोर्ट मलाई बाँचुन्जेलीलाई चाहिन्छ नि त, किनकि म हुने हो, म भएर त तपाईँहरू हुने भने जस्तै हो कि गाइस। त्यही भएर ल अब होइन मैले त्यही हो ल, अब के भन्नु छ र है। अब जे होस् रातिको कति भयो, 9 बज्न लागिसकेको छ। हामी गएको यहाँबाट 1 बजी चाहिँ गएको चितवन, अहिले 9 बजी घर आइपुग्यौँ। ल त्यही नै हो, ल भोलि भेटौँला न्यू डे न्यू भ्लगको साथमा।